दर्शक नमस्कार, म केबी गाउँले। अहिले म घोराही उपमहानगरपालिका दाङमा आइरहेको छु। 48औँ नगर स्थापना दिवसको अवसरमा यहाँको नगर प्रमुख नरुलाल चौधरीसँग हामी महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजको 48औँ नगर दिवसको सन्दर्भमा के सन्देश दिनुहुन्छ नगरवासीहरूलाई? यो नगर दिवस मनाउँदै रहँदा यहाँले आम नागरिकहरूलाई जो तपाईँले चाहिँ आज नगरको प्रमुख रूपमा चाहिँ स्थापित गरिराख्नु भएको छ, नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म घोराईवासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई घोराही उपमहानगरपालिकाले आज 48औँ स्थापना दिवस मनाउँदैछ र यो स्थापना दिवसमा हामीहरूले सबै घोराईवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई घोराईको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो स्थापना दिवस मनाइरहँदा हामीहरूले महत्त्वपूर्ण कार्यक्रम पनि घोषणा गर्न सफल भएका छौँ। यो कार्यक्रममा घोराही उपमहानगरपालिकालाई मलाई लाग्छ देशभरिको कुनै पनि पालिकाले सायदै यस्तो घोषणा गर्नु भएको छैन होला। आज घोराही उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा गर्न सफल भएका छौँ र हामीले लिएको लक्ष्य एउटा यो सामाजिक क्षेत्रमा गर्नुपर्ने कामको महत्त्वपूर्ण काम चाहिँ हामीले गरेका छौँ भन्ने कुरा सन्देश दिन सकेका छौँ। त्यसकारणले आजका सबै हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत हाम्रा प्रमुख अतिथिहरू लगायत यहाँका सबै सङ्घ संस्थाहरूलाई पनि हामीहरूले धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको भूमिका, सबै नागरिकहरूको सहयोग र सबै कर्मचारी र जनप्रतिनिधिहरूको सक्रियताले नै हामी यहाँ पुग्न सक्यौँ। त्यसकारणले आज यो 48औँ स्थापना दिवसको अवसरमा सबैलाई धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदा दिन अझै सुखमय र सफल रहून् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
छन्। त्यसकारणले घोराही उपमहानगरपालिकाले आफ्नो नागरिकहरूको मात्रै होइन, विश्वव्यापी रूपमा भइरहेको जुन खालको एउटा क्लाइमेट चेन्जको समस्या छ, त्यसले अहिले पनि वातावरण मैत्री नगर बनाउने कुरामा ठुलो भूमिका निर्वाह गरेको कुरा हामीहरूलाई त्यो आभास भइरहेको छ। त्यसकारणले आज भएका विकास बिर्सिने, नभएका समस्या देख्ने हाम्रो जुन एउटा प्रवृत्ति छ, त्यसले गर्दा हामीले आफूलाई विकास भएको नभएको कुराको तुलना गर्न सकिरहेका छैनौँ। यो कार्यक्रमलाई प्राथमिकता दिएर जसरी हामीलाई न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ, उहाँलाई अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु र अतिथिको रूपमा रहनुभएका, विज्ञका रूपमा रहनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, सम्मानित महानुभावहरू र हाम्रा कर्मचारी साथीहरू सबैलाई, पत्रकारजीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो 48औँ स्थापना दिवस एवं लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा कार्यक्रम यही समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु।